सम्पूर्ण खेलकुद प्रेमी साथीहरूलाई स्पोर्ट्स इन नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली खेलाडी र खेलकुदसँग जोडिएका सामग्री लिएर हामी हरेक दिन तपाईमाझ उपस्थित हुने गर्दछौँ। आज पनि फरक विषयवस्तुका साथ हाजिर भएका छौँ। आजको अङ्कमा नेपाली युवा ब्याटर अर्जुन कुमाल र नेपालको आगामी खेल तालिका बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुका साथै सबैले लाइक पनि गरिदिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। युवा स्टार ब्याटर अर्जुन कुमाललाई नेपाली क्रिकेटको भविष्यको रूपमा हेरिन्छ। उनले U19, नेपाल ए र घरेलु प्रतियोगिताबाट खेल्दा राम्रो प्रभाव छाडिसकेका छन्। सुझबुझ तरिकाले ब्याटिङ गर्न माहिर अर्जुन एकदिवसीय क्रिकेटमा बढी फिट देखिन्छन् र उनले यो फर्म्याटमा ठुल्ठुलो इनिङ पनि खेलेका छन्, त्यो एसिया कप होस् वा विश्वकप। यस्तै अर्जुनले गत अप्रिलमा नेपाल एबाट खेल्दै आयरल्यान्ड ओल्भस विरुद्ध शतक हिर्काए। आयरल्यान्डको उक्त टिममा केही अनुभवी बलर थिए, तर अर्जुन वान म्यान आर्मीको रूपमा प्रस्तुत भएर आइरिस बलरलाई दबावमा राख्दै उत्कृष्ट इनिङ खेले। उक्त म्याचमा अर्जुनले 129 बलमा 8 चौका र 2 छक्कासहित 107 रनको इनिङ खेलेका हुन्। सो पारेपछि उनी समर्थकमाझ थप परिचित भए। त्यसअघि पनि अर्जुनले पटक पटक आफूलाई प्रमाणित गरिसकेका छन्। सानैदेखि भारतमा प्रशिक्षण पाएका अर्जुनको क्षमता देखेर सिनियर टिमका पूर्व हेड कोच डेभ वाटमोर उत्साहित थिए र उनले अर्जुनलाई 15 वर्षकै उमेरमा सिनियर टिमको बन्द प्रशिक्षणमा पनि बोलाए। त्यो कुरा 3 वर्ष अघिको हो। अन्तिम समयमा टिममा मौका नपाए पनि अर्जुनले वाटमोरबाट केही कुरा सिक्न पाए। त्यसपछि उनले U19 क्रिकेटमा थप राम्रो प्रदर्शन गरे। 3 वर्ष अघि नै सिनियर टिमको बन्द प्रशिक्षणमा अवसर पाएका उनी यसपटक भने 22 सदस्यीय टोलीभित्र पनि अटाएनन्। नेपाल क्रिकेट संघ क्यानले आइतबार आइसिसी विश्वकप लिग 2 सिरिजका लागि 22 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। धेरै समर्थकलाई लागेको थियो यसपटक अर्जुन पनि सिनियर टिमको बन्द प्रशिक्षणमा समावेश हुनेछन्, तर खेलाडीको सूची हेर्दा भने उनको नाम देखिएन। हाल सिनियर टिमका लागि दुवै ढाँचामा कुशल भुर्तेल र आसिफ शेखले ओपनिङ गर्दै आएका छन्। यी दुई मध्ये कुशलले लामो समय यता ठूलो पारी खेल्न सकेका छैनन्। उनको ब्याटिङ भन्दा बलिङ राम्रो भइरहेको छ। खराब लयमै कायम रहेमा एक दिवसीयमा कुशलको स्थानमा अर्जुन कुमारलाई राख्न सकिन्थ्यो, तर उनी यसपालि पनि प्रशिक्षक र छनौटकर्ताको रोजाइमा परेनन् र प्रशिक्षकले आउँदो सिरिजमा पनि ओपनिङमा कुशल र आसिफकै जोडीलाई प्रयोग गर्ने योजना बनाएको देखिन्छ। धेरै समर्थकले अर्जुनमाथि अन्याय भइरहेको गुनासो पनि गरिरहेका छन्। गुनासो गर्नुको केही कारण पनि छन्, जस्तो उनलाई क्यानले सेन्ट्रल कन्ट्याक्टको इमर्जिङ क्याटेगोरीमा नराख्नु, राम्रो प्रदर्शनका बावजुद सिनियर टिमको बन्द प्रशिक्षणमा समावेश नगर्नु आदि। बन्द प्रशिक्षणमा नबोलाएपछि अर्जुन केही दुखी भने अवश्य छन्। त्यो कुराको पुष्टि उनले फेसबुकमा राखेको फोटो क्याप्सनले पनि गर्छ। अर्जुनले फेसबुकमा आफ्नो तस्बिर राख्दै लेखेका छन्, पोजिटिभ भाइब्स ओन्ली। क्यानले बन्द प्रशिक्षणमा नबोलाए पनि उनले सिनियर टिममा मौका पाउन मेहनत भने जारी राखेका छन्। हाल अर्जुन दिल्ली स्थित एक क्रिकेट एकाडेमीमा नियमित अभ्यास गरिरहेका छन्। अब चर्चा गरौँ नेपालको आगामी खेलबारे। लामो समयको विश्रामपछि नेपाली टिमले आउँदो सेप्टेम्बरमा लिग 2 सिरिज खेल्नेछ। उक्त श्रृङ्खलामा नेपालले क्यानाडा र ओमानको सामना गर्नेछ। लिग 2 सिरिज अघि नेपालले क्यानाडा र ओमानसँग नै T20 श्रृङ्खला खेल्ने क्यानको क्यालेन्डरमा उल्लेख छ। त्यसपछि नेपालले सेप्टेम्बरमै क्यानाडासँग उसकै मैदानमा 2 खेलको एक दिवसीय सिरिज खेल्नेछ। क्यानाडा भ्रमण सकाएर नेपाली टिम अक्टोबरमा अमेरिका उड्नेछ। त्यहाँ नेपालले अमेरिका र स्कटल्यान्डसँग T20 सिरिजका साथै लिग 2 श्रृङ्खला खेल्ने तालिका छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियोका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।